महिनामा एकचोटि हुने सङ्घदानको दिन हैन। सङ्घदान हामीले यो बिहार सुरुमा धम्मविजय गुरुमा र म यो बिहारलाई सुरुमा हामी हैन कति वर्ष भयो होला, त्यस्तै झन्डै 18-19 वर्ष त भयो होला, त्योभन्दा धेरै होला है यो बिहार सुरुमा हुँदाखेरि। अन्त यो सङ्घदान भनेको त 7 गतेमा हरेक महिना त्यहाँ हामी धर्म के पो अनन्त कुटीको भन्तेहरूलाई निमन्त्रणा गरेर औ त्यो त त्यो के सरिता दिदीको के अरे सुजाता गुरुमाहरू हुँदाखेरि भन्दा झन्डै 20 वर्ष त भयो होला, 20 वर्ष नाघ्यो क्या है। अन्त त्यो बेलादेखि हामी सुरु गरेको यो के अरे यो सङ्घदान। अन्त सङ्घदानमा हरेक महिनामा सङ्घदान आउने उपासक उपासिकाहरू पनि आज यहाँ अटेन्ड भएको रहेछ। त्यसमा पनि तपाईँहरूलाई पनि सबै सहभागी र मलाई पनि धेरै नै खुसी लाग्यो, किनभने एक दिनको लागि किन नहोस् होइन, आधा दिन भए पनि ध्यान बस्नु सक्ने तपाईँहरूलाई यो मौका पुण्य पाएकोमा पनि तपाईँलाई पनि धेरै धेरै यो कुशल कामना, तपाईँहरूलाई कुशल कामना छ। र खास गरी हामी भनेको होइन पुण्य काम चाहिँ हामीले जस्तो पुण्यलाई पनि हामीले गर्दै जाने, किन हाम्रो मन भनेको पापा समय रमति मनो हैन। पापा समय रमति मनो भनेको अर्थ के हो भने मन भनेको अरे मनो भनेको मन हैन, मन भनेको अरे पाप, पाप कर्महरूमा एकदम रमति, एकदम रमाएर गर्नु मन लाग्ने अरे, त्यसको नेचर, मनको नेचर है। त्यस कारणले त भगवान बुद्ध त्यो त्यति गङ्गा अघि बिहान अघि भनेको जस्तो हैन, गङ्गा नदीको हैन वारपारमा भएका, आदि गङ्गा नदीभित्र भएका, गङ्गा नदीदेखि समुद्रसम्म बगेर गएका सबै बालुवाहरू भगवान बुद्ध, अहिले हाम्रो गौतम भगवान बुद्ध लुम्बिनीमा जन्म लिनुभयो हैन। अन्त बुद्धगयामा बुद्धत्व प्राप्त हुनुभयो। उहाँ भगवान बुद्धले भगवान बुद्ध चाहिँ गौतम बुद्ध, त्यस्तै बुद्धहरू अघिको गङ्गा नदीको बलुवाहरू कति कति हैन अनगन्ती अनगन्ती भगवान बुद्धहरू उत्पन्न भएर जानु भइसक्यो। हामीहरू त्यो बेला कुन कुनामा होला, कहाँनिर होला? त्यो बलुवा भनेको एक हातको बलुवा पनि काउन्ट गर्नु त एकदम गाह्रो हैन, एकदम गाह्रो छ त्यो एक हातको बलुवा। त्यो नदी, सारा नदी सुरुदेखि यो के अरे गङ्गा सुरुदेखि भएर आएको त्यहाँ समुद्र, बङ्गलादेश समुद्रमा हैन पुग्ने तक कति मात्रै होला बालुवाहरू भनेको। त्यो बालुवाहरू तक कम छ अरे हाम्रो सम्बुद्धेमा छ। सम्बुद्धे अठाविसञ्च द्वादशञ्च साहसके पञ्चसत्त साहसानि नमामि शिरसा महाम अपका वालुका गङ्गा, अपका वालुका, वालु भनेको बालुलाई भनेको, गङ्गा, त्यो गङ्गा नदीको रे गङ्गा अनन्त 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 भगवानहरू उत्पन्न भएर जानुभएको छ। अहिले त्यो बलुवा पनि कम अरे, त्योभन्दा धेरै भगवानहरू उत्पन्न भएर सबै भगवान बुद्धको धर्म देशना सुन्नु पाउनु बित्तिकै सोतापन्न, सकदागामी, अनागामी, अरहन्त ज्ञान प्राप्त भएर पार भएको जानुभएको कति हो कति हो हैन, लाखौँ लाखौँ करोडौँ करोडौँ। अहिले तपाईलाई देखिन्छ होला त्यो के कमिला हैन, कमिलाको गुच्छा, अरे फेरि धमिरा, धमिरा देखिन्छ हैन, धमिरा देखेको छ है, धमिरा देखेको छैन? धमिरा थाहा छ कि छैन? जी नेवारी भाषामा छु, सबै नेवार मात्रै होला है। धमिरालाई टमाइस, टमाइस के भन्छ हो? त्यो धमिरा, एउटा धमिराको गुच्छामा धमिरा कति छ होला? सबै प्राणी होइन त्यो। कमिला, फेरि कमिला पनि त्यति। अब यो बाँदर हेर्नुहोस् न यहाँ, अनगन्ती हैन प्राणीहरूमा। मान्छे भन्यो भने किरासरी है, त्यो सबै प्राणीहरू हामी त्यति त्यति बालुवा जति गङ्गा नदीको वारपारमा हुने बालुवा जति भगवान बुद्ध प्राप्त हैन उत्पन्न भएर जानु हुँदाखेरि पनि हामीलाई थाहै छैन, वास्तै छैन। अहिले पनि किराको किरै छ, हो कि होइन? चरा चरुङ्गी पनि त्यति नै छ, समुद्रभित्र माछा पनि त्यति नै छ, हो कि होइन? देखिँदैन डिस्कभरीमा के पो के भन्छ न्युजहरूमा छ नि, समुद्रमा किरा माछा त कति ल काउन्टै छैन, अनकाउन्टेबल त्यति।
Natural geography.
जोग्राफीमा, नेचुरल जोग्राफीमा होइन, त्यो मात्रै होइन, अरू कति हो कति हो प्राणीहरू त कति, त्यो सबै हामी चाहिँ त्यो उत्पन्न भएर जानुभएका भगवानहरूसँग मिस भएको भेट्नै पाएन, हो कि होइन? भए तापनि आज यो किमडोल बिहारमा धर्मसँग भेट्नु पाएको, धर्मलाई सुन्नु पाएको, धर्मलाई उच्चारण गर्नु पाएको भन्दामा भगवानलाई भेट्नु पाएको सेम है। त भगवान नै अब कल्प, कल्प भनेको थाहा छ? कल्प पृथ्वी उहाँ थाहा हुनुहुन्छ। कल्प भनेको थाहा छ के अरे? पृथ्वी है, यो पृथ्वी, यो कल्पको नाम छ के हो? भद्रकल्प। ओहो, उहाँहरू त तपाईँहरू त त्यहाँ सबै अहिले त एकदम एडभान्स भइसक्यो, सबै परियाती पढ्ने भाइ। श्री तिमीले पनि पढिरहेछ परियाती, कति कक्षा भयो? 5। अब बिस्तारै बिस्तारै माथि हुन्छ। हाम्रो शोभा चाहिँ 10 है। ओहो, कवितै पास हुने बेला। पहिला पहिला त कहाँ गृहस्थीहरू कहाँ पढ्थ्यो त्यो परियति भन्ने, हो कि होइन? यो कल्पको नाम के अरे? भद्रकल्प। भद्रकल्प भनेको रे यो हाम्रो पृथ्वी भनेर कसरी भएर आयो, सृष्टिमा कसरी भएर आयो भनेर म भन्न बताउँछु। तपाईँले सुन्नु पाउनु त अलिक गाह्रै छ त्यो, किनभने किताबमै छैन। हामीले धेरै अब त्रिपिटक भन्तेहरूलाई सोधेर उनीहरू त धेरै पढेको नि त होइन। अब कोही कोही कुना काप्चे त हामीलाई थाहै छैन, कुना काप्चे त परै जाओस् न, किताबमा नै थाहै छैन होइन। यो हाम्रो पृथ्वी भने नि यो घामदेखि अरे सूर्य घामदेखि चोइटिएर आएको एउटा थप्लो अरे।
हैन? अन्त त्यो चाहिँ त्यो हाम्रो प्राणीहरू हुनुको लागि त्यति टाढो पुग्दाखेरि त यो अक्सिजनहरू, हाइड्रोजनहरू सबै मिलेर चाहिँ पानी पानीले माथि भरेको। यो पृथ्वी त पहिला सबै पानी पानी थियो। यो काठमाडौँ तक यहाँ पानी पानी थियो भनेर तपाईँलाई थाहा छ है। मञ्जुश्रीले होइन यहाँ यसरी त्यो काटेर सबै पानी निकालिदिएको। अन्त त्यहाँ त्यो के पो स्वयम्भूमा के अरे लोटस, कमलको फुल होइन। मलाई त थाहा छ, तपाईँलाई झन् थाहा होला नि होइन। म त यहाँ पिएचडी गर्दाखेरि यसको त पुरै इतिहास हामीले गर्नु परेको। मञ्जुश्रीले यसरी ठ्याक्कै त्यो पहाडलाई काटेर पानी स्वाटै निकालेको अरे। अन्त त्यहाँ चाहिँ एउटा हाम्रो सर बनाएको होइन। अब त्यहाँ त्यस्तो हुँदाखेरि यहाँ त पानी पानी थियो भने त्यो पृथ्वीभरि पनि पानी त होला। अकर्डिङ टु जियोग्राफी होइन, यो हाम्रो जियोग्राफीलाई के पो भन्छ, जियोग्राफीलाई। अब त्यो पृथ्वी यहाँ हेर्नुहोस् न, बर्मामा एकजना त्यो आमा छ कि आमा छोरा, अन्त छोरा चाहिँ फिजिक्स होइन, अब त्यो के मेजर पढ्दै रहेछ। अन्त आमाले ए छोरा तिमी के पढिरहेको, थाहै छैन है बिचरा, गाउँको नि त होइन, तिनीहरू छेत्री रहेछ कि जात रहेछ। छोरा तिमी के पढिरहेको, अरूले सोध्छ ए छोराले के पढ्दैछ, त्यहाँ युनिभर्सिटीमा गएर पढ्दैछ अरे, के पढिरहेको भन्नु त फिजिक्स नि गुरुमा, आमा फिजिक्स नि भन्नु त। ए त्यो के फिजिक्स कि के हो, त्यो के हो, त्यो चाहिँ के होला अरूले सोध्यो भने ए त्यो चाहिँ के पढेको भनेर भन्दाखेरि मैले के भन्ने, छोरा मलाई बुझाइदिनु नि भन्दा उसलाई नि अब फिजिक्स कसरी भन्ने है नेपालीमा आमालाई बुझ्ने गरी। अन्त उसले के भन्यो भने मा अरूले सोध्यो भने फिजिक्स भने के भन्दा ए के पढिरहेछ भने त्यो रेडियोमा हावा हाल्ने भनेर भनिदिनु अरे। अब भयो त ए त्यो रेडियोमा हावा हाल्ने, ल कत्रो ठुलो बुद्धि रहेछ भनेर आमाले चाहिँ होइन त्यस्तै भनेको जस्तै त्यो रेडियोमा हावा हाल्ने भन्दाखेरि त जे होस् अलि त बुझ्छ नि, ए रेडियोभित्र हावा हाल्ने रहेछ। अब कस्तो बिचरा उनीहरूको आफ्नो सङ्गत होला होइन। अब यो पृथ्वीमा पहिला पानी पानीले भरिरहेको थियो होइन, पानी पानीले भरिरहेको थियो यो भद्रकल्पमा है। अन्त घामसँग नजिक नि आचेल घाम चर्केर आयो है, 2 दिन भइसक्यो घाम चर्केको, मलाई याद आएको। अन्त घाम चाहिँ नजिक हुँदै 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 आउँदाखेरि चाहिँ यो पानी चाहिँ अटोमेटिकली सुक्ने नि होइन, हावा त उडेर जाने हुँदाखेरि पानी चाहिँ कम हुँदै हुँदै तल यो चाहिँ पृथ्वी यसरी हुँदाखेरि यहाँको माथिको एटमोस्फियर भन्दाखेरि एउटा उनीहरूको धातुहरू होइन, हावा पानीहरू यो जमिनले पाएछ, पाउनु सक्ने ठाउँमा पुगेछ है। त्यो पनि त्यो के हो गुरुमा भनेर नसोध्नु भयो, यो रेडियोमा हावा हाल्ने हुन्छ फेरि ल। अन्त त्यो चाहिँ नजिक हुँदाखेरि यहाँको धातुहरू माथिबाट होइन पाउनु सक्दाखेरि यहाँ चाहिँ लेउहरू झारपातहरू यो जमिनमा पलाएर आएछ है, आफै निक्लेर आएको, लेउ चढेर आएको भनौँ न। त्यहाँ चाहिँ कमलको फुलको बोट, कमलको बोट चाहिँ यसरी उम्रेर आएछ। हाम्रो बुद्ध शासन र कमलको फुल भनेको एकदम के भन्छ धेरै क्लोज छ कि, धेरै हाम्रो बुद्ध शासनको विषयमा यो कमलको फुल भनेको कुरा धेरै। अब भगवान बुद्ध कमलको फुलमाथि बस्नुभएको हो कि होइन? लुम्बिनीमा भगवान बुद्ध जन्मिनु हुँदाखेरि के भयो? ल के भयो? हिँड्नु भएको कति कति पाइताला? 7 पाइताला। अरे नेपाली ए कहाँबाट आएको? नेपाल। ए नेपाल भनेको त भगवान बुद्धको जन्मस्थल हो भनेर त मावती गुरुमाले नाक यत्रो पारेको अरे। अब भयो त भगवान बुद्ध जन्मेको साल भन्दा फेरि बुद्धिज्ममा के पनि थाहा पायो भने त हुँदैन है, भने अहिले त धेरै थाहा पाइसक्यो, परियति त कति पढिसक्यो है। त्यसमा साधु साधु तपाईँहरूले सबैलाई अहिले ध्यान सुन्नु, बुद्ध पूजा गर्नु आइरहेको, सङ्घदान आइरहेको, ध्यान गर्नु आइरहेको, कति एडभान्स भइसक्यो। एडभान्स भनेको थाहा छ, विकास है। अन्त सात पाइला हिँड्दाखेरि के उम्र आयो? कमलको फुल है। अन्त भगवान बुद्धको हाम्रो बुद्ध शासनमा नि कमलको फुलको कुराहरू धेरै छ हैन। यो एकदम स्पेसल इभेन्ट्स भन्छ, यो एकदम मुख्य मुख्य कुराहरूमा कमलको फुल धेरै आउँछ। किन? सुरुमा पृथ्वीमा सुरु हुँदाखेरि नै त्यो कमलको फुल त माटोमा, कमलको फुल त जमिनमाथि त उम्रिँदैन नि, हो कि होइन? पानीभित्र कमलको फुल भनेको कुरा। अन्त त्यहाँदेखि निक्लेर पानीलाई यसरी छुटेर माथि आउने, माथि आयो, आउँदाखेरि त इन्द्र राजा र ब्रह्मा, ओहो कमलको फुल, कमलको फुलको बोटको पत्ताहरू निक्लेर आयो। पहिला त पत्ता आउँछ नि है, एकैचोटि त फुल आउँदैन नि होइन। ए फेरि कतिवटा आउँछ होला कोपिला, कति आउँछ होला, ल कोपिला, एउटा कोपिला, कोपिला भएर आउने। ए यो कल्पमा चाहिँ एउटा भगवान मात्रै उत्पन्न हुने रहेछ भनेर थाहा हुन्छ। तिनवटा भन्दाखेरि बुद्ध भगवान, तिनवटा बुद्ध भगवान उत्पन्न भएर आउँछ। हाम्रो यो अन्त हाम्रो यो बद्धकल्पमा कतिवटा कोपिला?
पाँचवटा।
ल जाँच दिने भए त फास्ट हुन्थ्यो है, अरूले पनि भन्नुहोस् न। पाँचवटा कोपिला, कतिवटा फुलिसक्यो?
चारवटा।
चारवटा। चारजना बुद्ध प्राप्त भइसक्नुभयो हैन। अन्तिममा हुनेवाला को? मैत्री बुद्ध, मैत्रेय बुद्ध है। त्यो मैत्रेय बुद्ध भनेको चाहिँ मलाई एकदम मैत्रेय बुद्धलाई यति इन्ट्रेस्टिङ, यति इन्ट्रेस्टिङ, मेरो आशिकाले पनि तपाईँलाई भनेर बताउँछु। मन पर्यो भने मैले प्रार्थना गरे जस्तो गर्नु है, हुन्छ? अन्त त्यहाँ तुषिता लोकमा फेरि भेट्ने नि हामी। गुरुमा तपाईँले भनेको जस्तो हामीले प्रार्थना गरिरहेको त नि, अहिले हेर्नुहोस् त, ल तुषिता भवनमा, तुषिता लोक भनेको तुषिता लोकमा त त्यहाँ मैत्रेय बुद्धहरू, सारीपुत्र महामोग्गलान जस्तै मैत्रेय बुद्धको हैन अग्रश्रावकहरू, महाश्रावकहरू सबै त्यहाँ हुनुहुन्छ। त्यहाँ त अरू अरू देवताहरूको पनि हुनुहुन्न हैन, सबै त्यहाँ धर्मती मात्रै। अन्तखेरि त्यहाँ मैत्री बुद्ध पनि हुनुहुन्छ। अन्त त्यहाँ चाहिँ धम्मकथिका, धर्मदेशना दिने देवताहरू, ल कमठान चर्या देवताहरू, कमठान सिकाउने त्यो तुषिता देवता लोकमा नम्बर 4 तह तह छ नि देवता लोक। कति लोक छ अरे?
छवटा।
ल पास हुने भयो। ल अब मैले जाँच दिनेमा त पासै हुन्छ। 4 ताला हैन देवता लोकमा, तुषिता लोकमा त्यहाँ हुनुहुन्छ अहिले। उहाँले अहिले थाहा पाइरहेछ, ओहो किमडोल बिहार बुद्ध हलमा त नि मलिनी गुरुमाले र उपासक सबैले त ल मेरो कुरा भनिरहेको भाइ भनेर उहाँले थाहा पाउनु रहेछ। अहिले देवताहरूको त दिव्यचक्षु आँखा, देवताको आँखा, डिभाइन आइज, डिभाइन इयर्स हैन, दिव्य सोता सबै सुनिराख्नु भएछ। हे भगवान्, हामी त्यहाँ आउने अर्को जन्ममा हो कि होइन, कि तल जाने? एकदम मेहनत गर्नु, जुन पुण्य गऱ्यो भने तुषिता यहाँ सबैको अनुहार हेर्दैन, एकजना पनि अरहन्त त हुँदैन तपाईँहरू, म पनि नहुने कसरी हुन्छ हैन? अरहन्त भनेको त अनागामी प्राप्त भइसकेर पछि मात्रै हुने हैन। कमसे कम सोतापान त होला।
हैन? सोतापन भयो भने नि हामी मनुष्य लोकमा नभने आहारे झगडा मान त्यति नै है, फोहोर मान त्यति नै, बाँदरले दुःख दिएर अब भयो मनुष्य लोक भयो अब है। माथि देवता लोकमा, तुषिता देवता लोकमा त्यहाँ मैत्रेय बुद्धसँग सङ्गत भएर सबै हामी गुरुमा तपाईँले भनेको जस्तो हामीले एकदम प्रार्थना गर्दा गर्दा अब ल हेर्नुहोस् त हामी सबै भेट्यौँ यहाँ भनेर भेट्नुपर्छ, हो कि होइन? नभेट्ने? ल किन नभनेको त ल भए हँसरी नभेट्ने अब ककटेन सकटेन नगर्ने है त एकदम होस् गर्नु। ओके, अन्तखेरि त्यहाँ त्यो सबै त्यो कमलको फुल जब निक्लेर आएको ठाउँ छ नि होइन, त्यो चाहिँ सबभन्दा पहिला अभिषेके सब बुद्धानम, बुद्ध गयाको अपराजिता पलङ उत्पन्न भएर आएको ठाउँ रहेछ। याद भयो है? त्यस कारणले कारण परिणाम, कज एन्ड इफेक्ट। टाइम भएन भन्नु ल, भयो? ए हे ल, त्यसो भए त यो धर्मदेशना त ल आधामा नै रोक्नु पर्ला, किनभने उहाँ भन्तिर आउनुभयो है, ए भन्तिर आउनुभयो अरे। माथि सङ्घदानमा एकछिन तपाईँहरू सबै उपस्थित गर्नु पर्छ है त। त्यहाँ आज एक दिनको शिविर आउनेलाई भोलि पनि आउनु नि त, हामीले यो धर्मदेशना फेरि जोड्ने नि त, हुन्छ कि हुँदैन? हुन्छ? प्रमिस? ल है, ल सबैले साधु साधु भन्नुहोस्। साधु साधु साधु। द बुद्ध गयामा त्यस कारणले त्यो अपराजिता पलङमा सबै बुद्धहरू बुद्धत्व प्राप्त भएको कारण त्यो लोटस निक्लेर आएको भएर थाहा भयो है। कसले भनेर बताउनु भएको? भगवान्ले नि। तपाईँलाई सुनाएको त मोलिनी गुरुमाले। ओके,